अब कलेजले अब सरकारले नै सबैलाई यो अब सतर्कता अपनाउनुपर्छ भनेर हामीलाई घर पठाउन आँटेको छ। त्यस कारणले हामी घर जाँदैछौँ।
बहुत दसैँभन्दा डेन्जर,
हजुर, यो समयमा हामीलाई इक्जाम भइदिएको भए हामीलाई ढुक्क हुन्थ्यो नि त। अब के अरे फेरि घर गएर फेरि यहाँ काठमाडौँ आउने एक हप्ताको लागि, अनि फेरि एक हप्तासम्म मात्रै इक्जाम दिने अनि फेरि घर जाने, त्यस्तो अलि समस्या भयो।
आदरणीय दर्शकवृन्द नमस्कार, यो हो नियात्रा टिभी र म तपाईँहरूको साथमा छु रतन चन्द। दर्शकवृन्द, आज म बस पार्क परिसरमा छु। काठमाडौँभन्दा बाहिर रहेकाहरू जाने क्रम तपाईँहरूले देख्न सक्नुहुन्छ। लाग्छ यहाँ दसैँ तिहारको जस्तै भिडभाड लागेको छ।
बहुत दसैँभन्दा डेन्जर।
दसैँभन्दा खतरा भएको छ। अनि भाउ कतिको बढेछ टिकटको?
भाउ त बढेको छैन, जतिको त्यति नै हो।
बढेछ जतिको जति हो।
हजुर,
यहाँबाट कहाँ कहाँ काट्नुहुन्छ टिकट?
हाम्रो यो पश्चिम जति लगभग सबै ठाउँकै काटिन्छ यहाँबाट, यहाँ माथि छ सबै।
पश्चिमाञ्चल सबैको।
हजुर, लेखा जति ठाउँको सबै।
अनि टिकटमा काट्दै गर्दाखेरि बसहरू कतिको थप भएको छ?
बस थप पनि भइरहेछ।
हो।
हजुर,
अनि अब त भिडभाड नहुनु भनेको छ, बसमा त्यस्तो ओभरलोड गरेर जाने के छ? तपाईँहरूको केही त्यस्तो टिकटहरू काट्नु भएको छ भन्ने कुरा सुनिन्छ कि के हो?
छैन, हाम्रो त ठ्याक्कै सिटको लेभलमा मात्रै हो। हजुर।
मेरो नाम चाहिँ खगेन्द्र नेपाली।
यहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ,
हामी साँखुमा बस्छौँ होइन, शङ्खरापुर पोलिटेक्निकल इन्स्टिच्युटमा हामी अहिले अध्ययन गर्दैछौँ। हामी एउटा स्टुडेन्ट हो। अनि अहिले चाहिँ घर जाने सिलसिलामा यहाँ गाडीको प्रतीक्षामा छौँ।
किन घर जाँदै हुनुहुन्छ? इक्जाम रोकिएर हो?
हाम्रो यो जुन अब कोरोना भाइरस भन्ने अहिले फैलिरहेको छ रोग होइन, त्यसको कारणले गर्दा सबै पढाइदेखि लिएर हरेक कुरा बन्द भएको कारणले गर्दा अब कलेजले अब सरकारले नै सबैलाई यो अब सतर्कता अपनाउनुपर्छ भनेर हामीलाई घर पठाउन आँटेको छ। त्यस कारणले हामी घर जाँदैछौँ।
इक्जाम रोकिएको कारणले पनि हो।
हजुर, एक्जाम पनि रोकियो, पढाइ पनि रोकियो। हामी एउटा फेरि होस्टेलमा बस्छौँ होइन, होस्टेलमा बस्ने स्टुडेन्ट हो। होस्टेल बन्द भएको कारणले गर्दा हामी यहाँ बस्ने कोही चाहिँ आफन्तहरू कोही नभएको कारणले गर्दा हामी घर जाँदैछौँ।
अब यो बिदाको समयलाई तपाईँहरूले कसरी सदुपयोग गर्ने प्लान बनाउनु भएको छ?
अब खासमा भन्नुपर्दाखेरि चाहिँ अब घर गएर अब त्यस्तै कसरी घर गएर बस्ने होइन, टाइम पढ्ने लेख्ने। हजुर, घर चाहिँ जुम्ला।
घर चाहिँ कहाँ हो?
हजुर,
अनि तपाईँको
मेरो नाम जनकराम पार्की, घर चाहिँ दार्चुला, अनि यहाँ साँखु टिएसएस इन सिभिल इन्जिनियरिङ गरिरहेको छु। होस्टेल बस्ने म। अनि हजुर
होस्टेल बस्नुहुन्थ्यो? ए, अब अहिले यो तपाईँको यो बिदा भएको हुनाले तपाईँ घर जान लाउनु भयो?
हजुर हजुर। अब ह्याम्पर त भएकै भन्नु पऱ्यो अब, किनकि अचानक यो कोरोना भाइरसले गर्दा होइन देशमै असङ्गत फैलाएको छ होइन। अब यसबाट अब हामीले त्यही कारणले हाम्रो कलेज बन्द भएको हो। अनि स्वास्थ्य मन्त्रालयले नै त्यही एसईको इक्जाम पनि स्थगित गर्नुभयो।
कहिले खुल्छ भन्नुभएको छ, कहिले आउनुहोस् भन्नुभएको छ तपाईँलाई कलेजबाट?
अब त्यसको खास चाहिँ फिक्स डेट दिएको छैन। अब वैशाखको तेस्रो हप्तासम्म सरकारले खोल्ने भन्ने कुरा छ, त्यसको पनि अब फिक्स एक्ज्याक्ट फिक्स छैन।
ए, मेरो नाम चाहिँ विवेक तिरुवा, घर चाहिँ रुकुम पछि।
अनि यहाँ के गर्नुहुन्छ?
त्यही हो, के पढाइको सिलसिलामै हो, साँखु हो, होस्टेलमै बस्ने हो हामी सबैजना। हिजो आएको होइन, अब हिजोबाट गाडी नै पाएको छैन, हिजोबाट कुरेर बसिरहेको छौँ होइन, अहिले नै त्यस्तो टिकट पाएको छैन। अब त्यो मुढाहरूमा बसेर जाने त्यस्तो अब वातावरण भएको छ अहिले।
यो कोरोना भाइरस विशेष गरी अब भिडभाडमा नबस्नु, धेरै मानिसहरू जम्मा भएको ठाउँमा नबस्नुहोस् भनेर भनिरहँदाखेरि तपाईँहरू कोचाकोच भएर जान लाउनु भएको हो?
हजुर, अब त्यो अब के अरे अब बाध्यता नै त्यस्तै छ त सर होइन, अब के गरौँ, अब बाध्यता, अब घर एउटा कुरा त घर नगई नहुने बाध्यता पनि पऱ्यो होइन, अब त्यस्तै छ।
यो समयमा इक्जाम भइदिएको भए तपाईँहरूलाई के के सहज हुन्थ्यो?
हजुर, यो समयमा हामीलाई इक्जाम भइदिएको भए हामीलाई ढुक्क हुन्थ्यो नि त। अब के अरे फेरि घर गएर फेरि यहाँ काठमाडौँ आउने एक हप्ताको लागि, अनि फेरि एक हप्तासम्म मात्रै इक्जाम दिने अनि फेरि घर जाने, त्यस्तो अलि समस्या भयो।
अब अहिले सवारी साधनमा जुन जाँदै हुनुहुन्छ तपाईँले टिकट पाउनु भएको छैन?
हजुर, टिकट त पाएका छौँ, तर त्यस्तो अब टिकट चाहिँ अब सिट चाहिँ पाएका छैनौँ होइन। अब मुढाहरूमा अब जाने त्यस्तो मुढाको टिकट चाहिँ पाएका छौँ। अब टिकट पनि महँगो होइन, अब के अरे अब टिकट अहिले हाम्रो के अरे रुकुम जानलाई टिकट होइन अब 2000 छ क्या, 2000 छ।
के कति छ टिकट? कति छ
अब मुढामा पनि त 1500 रुपियाँ काटेको छौँ हामीले।
नर्मली टिकटको रेट? 2000 हो।
होइन, नर्मली त अब के अरे हामी अरू बेला त 1100-1200मा आइरहेको थियौँ होइन, यता आउँदा अनि जाँदा 1100-1200मा आइरहेको थियौँ। अहिले चाहिँ अब मुढामै पनि 1500 रुपियाँ तिर्ने बाध्य भएको छ यो कोरोनाले गर्दा। हजुर, अब जानुहुन्छ भने तपाईँको खुस होइन, अब यति नै हो, अब नजानु हुँदैन भने हामी केही गर्न सक्दैनौँ, त्यस्तो त्यस्तो भन्छ। अनि अब अरू के अरे हुन्छ नि त, अब यस्तो बेलामा अरू एक्स्ट्रा गाडीहरू अब त्यस्तो साधनहरू त्यस्तो अब सरकारहरूले पनि त्यस्तो गरिदिए अब सबैलाई ठिक हुन्थ्यो, खुसी लाग्थ्यो नि त। अब बाध्यता भएर त्यस्तो झन् कोरोनाको त्यो के अरे रोगको कारणले त्यस्तो अब त्यस्तो के अरे त्यस्तो नलागोस् भन्ने हुन्छ नि त एउटा, त्यसमा पनि लाग्ने झन् वातावरण सरकारले बनाएको जस्तो लाग्यो हामीलाई।
मैले सोधेँ यहाँ अलिक बढाएको छ अरे भन्नु। हजुरको नाम भनिदिनुहोस्,
मेरो नाम अनिलजङ कुँवर, म यता काठमाडौँ कोटेश्वर बस्छु। मेरो स्थायी वासस्थान यता कोटेश्वर, मेरो घर चाहिँ धनगढी कैलाली। अहिले कलेज छुट्टी हाम्रो, म चाहिँ हेल्थ साइन्स पढ्छु अनि Nepal Institute of Medical Science and Technology Lalitpur गर्कोमा। अहिले कोरोना भाइरसको यो बढ्दो COVID-19 को बढ्दो प्रकोपले गर्दा अहिले छुट्टीको विभिन्न कलेजहरू काठमाडौँमा रहेका सिटिइभिटी अन्तर्गतका विभिन्न कलेजहरू छुट्टी दिएको कारणले गर्दा हामी विद्यार्थी जति पनि साथीहरू छौँ सबैलाई काठमाडौँ नबस्न आग्रह गर्नुभएकोले सरले, त्यसैले गर्दा हामी अहिले घर गइरहेका छौँ। त्यही अहिले कस्तो छ भने ठिकै छ। अब जे भए पनि हाम्रो नेपालमा पनि अब छिमेकी देशहरूमा आइसक्यो, अब नेपालमा आउन पनि केही बेर छैन। त्यसैले हामी घर गइरहेका छौँ सबैजना। मुख्यतः अब के हो यो कोरोना भाइरस 19 भनेको त्यति रिस्क लिनुपर्ने रोग पनि होइन, किनभने पहिला योभन्दा खतरा विभिन्न रोगहरू, योभन्दा खतरा त डेङ्गु हो, किनभने यसमा त हाम्रो यो खोप विशेष यसको मेडिसिन इन्भेस्ट नभएको कारणले यो अहिले खतरा भइरहेको हो। किनभने अहिले विभिन्न देशहरूले ट्राई गरिरहेका छन्, हाम्रो देशमा पनि केही हाम्रो सरकारले पनि केही गर्न खोजिरहेको छ, त्यहीमा निरन्तर रूपमा लागू भयो भने त्यस्तो अप्ठ्यारो मान्नुपर्ने त्यस्तो केही होइन। सबभन्दा पहिला विद्यार्थी छौँ हामी, सबैले जनचेतना फैलाउनु पर्यो, आफ्नो घरमा गाउँमा सरसफाइ राख्नु पर्यो, टोल छिमेकी सहरहरू, त्यही भन्न चाहन्छु।
मेरो नाम धनबहादुर बुढा, मेरो घर जुम्ला हो। अहिले हाल काठमाडौँमा अध्ययनको सिलसिलामा बसिरहेको छु।
कुन कलेजमा पढ्नुहुन्छ,
मेरो सिल्क रोड इन्टरनेसनल कलेज वसुन्धरामा छ। मलाई लाग्छ एक त युनिभर्सिटीले यसको बारेमा जुन रुटिन ननिकाल्नु पर्थ्यो, यसको बारेमा कोरोना भाइरसको बारेमा अध्ययन गरेर एक्जाम रुटिन निकालिदिएको भए राम्रो हुन्थ्यो। र अर्को कुरा अब सरकारले पनि एउटा यसको बारेमा पूर्ण रूपमा जिम्मेवारी नलिएको क्रममा युनिभर्सिटीले पनि यसको बारेमा केही अध्ययन गरेर विद्यार्थीलाई सूचना दिइदिएको भए विद्यार्थीहरूलाई, टाढाको स्टुडेन्टहरूलाई राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने अब हामी जुम्लाको मान्छे अब 2-4 दिन लागेर हामीले जानु लाग्छ र त्यहाँ पनि कसरी कुन तरिकाले जाने भन्ने कुराहरू स्टुडेन्टहरू आफ्नै क्षेत्रबाट अन्यल भएको हामी देख्न सक्छौँ। त्यही भएको कारणले गर्दा अब स्टुडेन्टले एक आपसको सकस महसुस भइरहेको जस्तो हामीलाई लाग्छ। सरकारले एक महिना बिदा गरेको केही कुराहरू हामी अब शैक्षिक क्षेत्रतिर हेर्न सक्छौँ, तर त्यसको उसलाई हेर्ने हो भने नेपालमा त्यस्तो रोग फैलिने एउटा चुनौती भएको कारणले गर्दा अब हामीले यसलाई चाहिँ एउटा अध्ययनको सिलसिला लगायत अब हामीले कसरी बिताउने भन्ने कुराहरू पनि हामीले सोध्नुपर्ने हुन्छ। किनभने अब हामीले बाहिर क्षेत्रहरूमा हामीले जान पाउँदैनौँ, अब यसो घरमै बसेर कोठामै बसेर रोगबाट त्रसित भएर बस्नुपर्ने बाध्य भएको छ। त्यसैले हामी सकेसम्म यसलाई के गर्ने भन्ने, यस समयलाई कसरी युटिलाइज गर्ने भन्ने पनि हामी अन्यलमा परिरहेका छौँ। त्यसैले अब स्टुडेन्टहरूले सकेसम्म यसलाई अध्ययनको सिलसिलामा लिएर यसलाई अपर्च्युनिटी लिएर लिनुपर्छ भन्ने मलाई लाग्छ।
कोरोना भाइरसको बारेमा यहाँले के जानकारी पाउनु भएको छ?
मलाई लाग्छ कोरोना भाइरस भनेको एउटा सामान्य रोग हो, अरू भाइरसभन्दा पनि अझै सामान्य हो। किनभने यसले चाहिँ विज्ञहरूले भनेअनुरूप यो रोग चाहिँ एकदम सामान्य हो र अरू भाइरसभन्दा जस्तै 100 जना मध्ये 20 जना चाहिँ एकदम सिरियस अवस्थामा रहन्छन् र त्यसमध्ये सिरियस अवस्थामा मध्ये पनि 3-4 जना मात्रै मर्ने अवस्था हो। यसलाई चाहिँ त्यति ठुलो रूपमा लिन सक्दैन, तर यसलाई चाहिँ हामीले एकदम केयर गर्नुपर्छ। जस्तै अब क्राउड एरियामा नजाने, हामीले अब अरूसँग पहिलाको जस्तै अब हकहरू नगर्ने, ह्यान्डसेकहरू नगर्ने, यस्ता कुराहरूबाट टाढा रहनुहोस्। विभिन्न बारम्बार हामीले चाहिँ साबुन पानीले हात धुनुपर्छ र यो रोग त्यति चाहिँ मलाई लाग्दैन, यो रोग त्यति एउटा जटिल चाहिँ मलाई लाग्दैन, यो सामान्य रोग हो, यसलाई चाहिँ आत्तिनु पर्दैन र आफ्नो आफू सेल्फ चाहिँ प्रिपेरेसन चाहिँ हुनैपर्छ। भयो भने हामी चाहिँ ढुक्क भएर बस्नुपर्छ। आफू हाम्रो सरकारको त हेर्ने हो भने सरकारले पनि हामीलाई चाहिँ हाम्रो नेपालको सन्दर्भमा त्यति चाहिँ तयारी अवस्थामा रहेको लाग्दैन। किनभने अब सरकारले जुन हामीलाई चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीले भन्नुभयो अनुरूप कुनै पनि व्यक्तिहरू कुनै कोरोनाको सिम्टम देखिएको खण्डमा घरमै बसेर उपचार गर्नुहोला, तपाईँहरू बाहिर ननिस्किदिनु होला भनेर आग्रह गरिसकेपछि हामीसँग कोरोनाको टुल्सहरू पनि छैन, कोरोनाको चेक गर्ने टुल्सहरू पनि छैन। त्यसै कारणले गर्दा चाहिँ मलाई लाग्छ यो चाहिँ सामान्य रोग हो, यसलाई चाहिँ हामी आफैले प्रिपेरेसन नभएसम्म, हामी आफैले योसँग जुझ्ने केही कुराहरू तयारी नभएसम्म हाम्रो सरकारको भरमा हामी पऱ्यौँ भने हामी अझै पनि डेन्जर अवस्थामा पर्न सक्छौँ। त्यसैले हामी आफैमा चाहिँ सजगता हुनुपर्दछ।